नेपाल कम्युनिष्ट पार्टी नेकपाले आफ्ना तलसम्मका संगठन र कमिटीहरू चाँडै नै एकताबद्ध गर्ने भएको छ। तत्कालीन नेकपा एमालेको युवा संघ र माओवादी केन्द्रको वाई.सि.एल चाँडै नै एकता गर्ने तयारीमा जुटेका छन्। एकता प्रक्रियालाई अन्तिम रूप दिन युवा संघ र वाइसिएलले बुधबार छुट्टा छुट्टै बैठक बोलाएका थिए। शक्ति पृथकीकरणको सिद्धान्त अपनाउने र पिरामिड स्वरूपको संगठन निर्माण गर्ने विषयमा भने टुङ्गो लागिसकेको नेताहरूले बताएका छन्।
संगठनको बेसिक सिद्धान्त भनेको कम्युनिस्ट पार्टीले जुन अङ्गीकार गरिरहेको छ मार्क्सवाद, लेनिनवाद र जनताको जनवाद हुन्छ र हाम्रो संगठन सञ्चालनको पद्धति भने चाहिँ शक्ति पृथकीकरणको सिद्धान्तमा आधारित हुन्छ, बेसिक कुराहरू त्यो हुन्छ र हाम्रो संगठनको स्वरूप पिरामिड स्वरूप हुन्छ, तल फुकेको माथि खुम्चिँदै गएको पिरामिड स्वरूपमा चाहिँ हाम्रो साङ्गठनिक संरचना निर्माण गर्ने भनेर फाइनल गरेका छौँ।
तत्कालीन एमालेको युवा संघमा २५१ र माओवादीको वाइसिएलमा २१३ सदस्यीय केन्द्रीय समिति रहेको छ। युवा संघ र वाइसिएलको एकीकरणको लागि महेन्द्र पाण्डे, मणि थापा, रमेश पौडेल र रामप्रसाद सापकोटाको संयोजकत्वमा कार्यदल समेत गठन भइसकेको छ। कार्यदल बैठकले केन्द्रीय कमिटी संख्या र संरचना टुङ्गो लगाउन दुवैतर्फका महासचिव सहित ५ सदस्यीय समितिको गठन प्रक्रिया पनि पूरा गरेको छ।
युवा संघ नेपालको बैठक खास गरी अबको नेपाली युवा आन्दोलन चलाउने विषयमा, अब हामी दुईटा संगठन जुन एकीकृत हुँदैछौँ त्यो संगठनलाई एकता पश्चात बनाउने नयाँ संगठनका विषयमा, त्यो संगठनले सञ्चालन गर्ने युवा आन्दोलनको विषयमा, त्यसको विधान, नीति, कार्यदिशा, कार्यक्रमको विषयमा व्यापक छलफल भएको छ। त्यसमा हाम्रा दुईटा इन्चार्जको उपस्थिति थियो।
नेतृत्व चयन र भावी योजनाको विषयमा भने कार्यदलले निर्णय गर्नेछ। युवा आन्दोलन विधान, नीति, कार्यदिशा र नामका सम्बन्धमा छलफलको लागि युवा संघ र वाइसिएलले बिहिबार संयुक्त बैठक समेत आह्वान गरेको छ। क्यामेरामा जीबी लामाका साथ कान्ति नेउपाने, काठमाडौँ।